दाइ बिस्तारै तपाईँको झुकाव चाहिँ फुटबलतिर देख्यो दाइ होइन, त्यो अलिकति भनिदिनुहोस् न दाइ, त्यो टर्निङ पोइन्ट कसरी तपाईँ फुटबलमा लाग्नु आउनुभयो?
अब पहिला बच्चामा अलिअलि खेल्ने हो, पछि म यहाँबाट जनकपुर गएँ M50 विधामा होइन। अनि त्यहाँ चाहिँ अब ग्राउन्ड थियो, चोटकाखना ग्राउन्ड थियो, त्यो ग्राउन्डमा हामी हेर्न जान्थ्यौँ। हेर्न जाँदाखेरि चाहिँ अब मलाई पनि सबै खेल्दा देखेर त्यहाँदेखि जनकपुरमा त्यस्तो अरू अब म यहाँबाट बिचमा जानुभयो त्यति सबैसँग एकदम क्लोज थिएन होइन। म पनि खेल्न जान थालेँ। खेल्न थालेँ अब सुरु सुरुमा चाहिँ अब यसो हेऱ्यो दाईहरू खेलिरहेको हुन्थ्यो, अनि म पनि खेल्छु भनेर गरेँ दाईहरूले। अनि कसको छोरा भन्छ, म यसको छोरा भनेपछि ए ल अब आफ्नै फ्यामिलीको रहेछ भने अनि खेल्न त्यहाँ सुरु गरेँ होइन। अनि सुरु गरेपछि त्यतिखेर चाहिँ कस्तो भने लगाव चाहिँ कसरी भयो भन्दा जस्तो त्यतिखेर राजेश थापा भन्ने हुनुहुन्थ्यो, नेसनल टिमको प्लेयरहरू उनीहरू चाहिँ होइन। उनीहरूले राजेश थापा, पारस दाईहरू, अरू सबै दाईहरू हुनुहुन्थ्यो, अनिल दाईहरू, अनिल प्रसाद दाईहरू, रुद्ध दाईहरू सबै हुनुहुन्थ्यो होइन, गणेश पाण्डे दाईहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि जनकपुर उठाउन खेल्नु त त्यहीँ ग्राउन्डमा प्र्याक्टिस गर्नुहुन्थ्यो उहाँहरू चाहिँ।
भने कहाँ उहाँहरू चाहिँ कहाँ जनकपुरमा? ए अँ,
त्यतिखेर चाहिँ उहाँहरूले अब नेसनल टिममा खेलेको हो होइन, यस्तो खेलेको, जुनियर बनाउँदै आएको, नेपाल ट्र्याक लगाएको देखेर त्यो चाहिँ अब आफूलाई पनि आकर्षित भयो। आकर्षित भइसकेपछि जब त्यहाँ मैले फुटबल खेल्न थालेँ, सुरु गरेँ। सुरु गरिसकेपछि अब आफूले लगन पनि दिन थालेँ होइन। दाइहरू खेल्न अगाडिको थिएँ, यसो खेल्न केही कुरा सिक्छु भन्ने लगाव भयो। अनि त्यहाँबाट म त्यो खेल्दा खेल्दै म यता काठमाडौँ आएँ। काठमाडौँ आएर पनि म घरमा एक्लो बस्दा म खेल्न जान्छु भनेर टुँडिखेलमा जान थालेँ होइन। टुँडिखेलको निउडको साथीहरू थियो, हामी खेल्थ्यौँ। जान पछि यस्तो अन्डर 16को सेलेक्सन हुन लाग्छ भन्ने थाहा भएपछि त्यहाँपछि फेरि म तलतिर रङ्गशालातिर पनि गएँ होइन। रङ्गशाला गएपछि अन्डर 16मा अन्डर 17 अन्डर 16 उहाँहरूको थियो, हामीभन्दा सिनियर उपेन्द्रहरू थियो होइन। तर उनीहरू पार्टिसिपेट गरिरहेको थियो, म पनि त्यसमा गएर इन्भल्भ भएँ होइन। अनि त्यहाँबाट सुरु भयो, कन्टिन्यू अनि सुरु भयो।
भनेको जस्तो नेसनल टिमसम्मको तपाईँको यात्रा अन्डर 16को चाहिँ कसरी त्यो एउटा ब्रिजिङ चाहिँ कसरी भयो त, तपाईँ कसरी नेसनल टिमसम्म आइपुग्नु भयो?
त्यो कस्तो भयो भने अब अन्डर 16 भनेर खेल्न हामी यता उसमा रङ्गशालामा गयौँ होइन। फर्स्टचोटि म त्यतिखेर अन्डर 16 17को थियो होइन। 17मा पार्टिसिपेट, सेभेन्टीमा चाहिँ 16मा तिम्रो उ गरेर ट्राई गरेर भन्नुभयो होइन। म 16मा ट्राई गरेँ, 16मा 17बाट म तल झाऱ्यो। अनि 16मा म उता बङ्गलादेश खेल्न गएँ होइन। अब थुक्लेर आएपछि चाहिँ अब मलाई त्यो अब गेमप्रतिको उ भयो नि। त्यतिखेर कस्तो भने नेपाल भनेको कुरो त अब ट्र्याक सुटमा नेपाल लेखेर राख्नु त बिरल देखिन्थ्यो क्या। नेपालबाट पार्टिसिपेट गरेपछि नेपालको ट्र्याक लाउँदा अर्कै सान थियो क्या। सो नेपालको ट्र्याक लगाएर यस्तो नेपाल आयो भनेपछि वरिपरि यसो बाटो हिँड्दा पनि यसो हेर्थ्यो क्या मान्छेले, त्यो एउटा छुट्टै पहिचान थियो क्या होइन। त्यतिखेर एउटा रेड कार्ड भन्ने थियो होइन। मेरो रेड कार्डको नम्बर कति 852 थियो होइन। त्यो रेड कार्ड हुँदाखेरि त्यो रेड कार्डको चाहिँ एउटा मान्यता थियो क्या। स्विमिङ पुल पुरै स्विमिङ पुलमा यसो खेल्न पाइन्थ्यो हामीले होइन। जुन गेममा पनि इन्ट्री हुन्थ्यो होइन। त्यो भनेको त हामीलाई एकदमै ठुलो कुरा जस्तो लाग्थ्यो क्या।
कसले दिन्थ्यो त्यो चाहिँ
त्यो त खेल परिषदले दिन्थ्यो क्या, रेड कार्ड भन्ने हुन्थ्यो होइन।
रेड कार्ड भन्ने हुन्थ्यो?
त्यो चाहिँ एकदमै त्यो इन्टरनेसनल पार्टिसिपेट गरेर व्यक्तिले मात्रै पाउँथ्यो क्या।
ए भनेको त्यसको सुविधाहरू चाहिँ के हुन्थ्यो?
कुनै पनि ठाउँमा गेम हुँदाखेरि त फ्रीमा हेर्न जान पाइन्थ्यो क्या।
ए
कुनै ठाउँमा टिकट पर्दैन थियो, जस्तो अब उसमा रङ्गशालामा स्विमिङ पुल थियो, स्विमिङ पुलमा पैसा पर्दैन थियो होइन। त्यो एउटा फाइदा थियो क्या। अब पछि त्यसको पनि अब रेड कार्डको पनि अब अलिकति त्यो ऊ भयो भन्ने कुरा पछि क्यान्सल भएको सुनियो होइन। त्यो एउटा रेड कार्ड पायो भनेको रेड कार्डको नम्बर भनेपछि छुट्टै एउटा पहिचान थियो क्या।
त्यति बेला नि दाइ जस्तो एकदमै त्यो खेल्दै गर्दाखेरि चाहिँ तपाईँलाई बिस्तारै अब त्यही फिल्डको खेलाडीहरूको नामहरू पनि बिस्तारै आयो होला दाइ होइन। एकदमै तपाईँलाई चाहिँ यो खेलाडीलाई त भेटौँ भेटौँ अथवा यो खेलाडी चाहिँ खतरा रहेछ भन्ने टाइपको तपाईँले आफूले ड्रिम गरेको हुन्छ नि दाइ, कल्पना गरेको चाहिँ।
जस्तो म जनकपुरमा हुँदाखेरि 46 47 जस्तो लाग्छ होइन। त्यतिखेर जब म चोटकानाको गेम र 47 जस्तो लाग्छ मलाई, चोटकाना र बङ्गलादेशको टिमको गेम भएको थियो त्यो हुरीबजार हुँदाखेरि क्या। त्यतिखेर म एकदमै फुटबल अब फुटबल हेर्न त जाने हो, त्यत्र नामहरू चाहिँ नचिन्ने थिएँ होइन। अनि त्यतिखेर त्यो खेल्न हेर्न आउँदाखेरि चाहिँ मैले पछि पछि चाहिँ जस्तो अब एटलिस्ट जनकपुरमा खेल्यो भने त जनकपुरको लेजेन्ड प्लेयरहरू हुनुहुन्थ्यो त्यतिखेर त होइन। जस्तो राज दाई, ललित दाई, पुनम दाई, अब गणेश दाई, गणेश पाण्डे हुनुहुन्थ्यो, विराट दाईहरू पनि त्यहाँ खेल्न आउनुहुन्थ्यो होइन, रुद्ध दाईहरू हुनुहुन्थ्यो, अनिल बाकी दाईहरू हुनुहुन्थ्यो, जीवन दाईहरू हुनुहुन्थ्यो होइन, अब पुष्प दाईहरू हुनुहुन्थ्यो। उनीहरूसँग कस्तो भने अब नजिक भइसकेको हुनाले चाहिँ अब एउटा नेसनल प्लेयरको भन्थ्यो चाहिँ जान पहिचान भइसकेको थियो। अनि पछि यता गेम हेर्न आउँदाखेरि चाहिँ म तल आइसकेपछि चाहिँ जस्तो अब उमेश दाईहरूको गेमहरू चाहिँ हेर्दाखेरि चाहिँ एकदम छुट्टै प्रकृतिको लाग्थ्यो क्या, एकदम लेजेन्ड लाग्थ्यो, यसो भेटौँ भन्दा। अब पछि उमेश दाई भयो, मर्दैहरू भयो होइन। अब मर्दै त कस्तो पनि आफ्नो घरभन्दा अलिकति छेउको भए पनि पहिला चाहिँ हलुवाई जस्तो मात्रै चिन्जान्थ्यो होइन। पछि म पनि गेममा आइसकेपछि चाहिँ राम्रो क्लोज भयो, हामी घरमा आउनु जाने दाई भन्थ्यौँ होइन। अनि कहिलेकाहीँ दाइ यसो नगर भन्यो भने पनि मान्नुहुन्थ्यो दाइले होइन।
एकदम क्लोज जस्तो थियो म उसँग चाहिँ। अब पछि म आरसिसबाट पहिला उता एनआरटीबाट खेलेँ होइन, एनआरटी पछि म अन्नपूर्णमा खेलेँ। अन्नपूर्ण खेल्दाखेरि चाहिँ अब लगभग नेसनल टिमको प्लेयरहरू प्रायः जसो उमेश दाईहरू सबै आरसिसबाट खेल्नुहुन्थ्यो। त्यो त अब एउटै टिम जस्तो हुन्थ्यो। अब नजिक भइसकेपछि अब सधैँ क्लोजै भइहाल्यो।
भनेको यो खेलाडीले चाहिँ भेट्न पाए हुन्थ्यो अथवा यो खेलाडी चाहिँ भयङ्कर राम्रो भन्ने हिसाबले,
अनि त्यतिखेर गणेश दाईहरू एकदमै राम्रो हुनुहुन्थ्यो होइन, जस्तो उमेश दाईहरू, मणि दाईहरू, यिनीहरू त एकदमै बसन्त दाईहरू भयो होइन, त्यो सिनियर प्लेयरहरूमा दिपक दाईहरू एकदम राम्रो हो, देवान दाईहरू भयो, पारस चौधरीहरू भयो, यिनीहरू एकदम राम्रो प्लेयरहरू उनीहरू चाहिँ।
जस्तो विदेशी खेलाडीहरूको चाहिँ कतिको इम्प्याक्ट छ दाइ नेपालमा? म्याराडोनाहरू भन्थे नि दाइ,
त्यतिखेर चाहिँ हामीले म्याराडोनाहरूको अब आइटिसिसको गेमहरू हेरेको हो। त्यतिखेर चाहिँ अब त्यति खेल्दाखेरि चाहिँ अब हेर्नुहुन्थ्यो गेमहरू, वर्ल्ड कपहरू त त्यति सबै ठाउँमा टिभी हुँदैन थियो होइन। त्यतिखेर आइटिसीको वर्ल्ड कप चाहिँ हेर्दाखेरि चाहिँ मैले जनकपुरमा नै हेरेको, त्यो कौडलमा सबै दाइहरू बसेर हेरेको। तर अहिले पनि त्यो म्याराडोना खेलेर झलझलको आउँछ क्या त्यतिखेरको।
तपाईँहरूकोमा टिभी जस्तो यहाँ काठमाडौँमा चाहिँ टिभी हेर्न कहाँ जानुहुन्थ्यो, घरमै थियो कि
अनि घरमा पछि लिएको हो होइन, अनि पहिला चाहिँ टिभी थिएन हाम्रो घरमा पनि।
भने कति टाढा जानुभयो त टिभी हेर्न चाहिँ त्यहाँबाट?
अनि त्यही घर पछाडि नै थियो, त्यहाँ दाइ कहाँ थियो, हामी कहिले काहीँ हेर्न मलाई पनि त्यहीँ जान्थेँ। अनि साथीहरू कहाँ कहिले काहीँ पऱ्यो भने ग्रुप बसेर हेर्ने हो, गेमको पाला हेर्ने हो हामी चाहिँ, अरूमा त्यस्तो हेर्न गइँदैन थियो।
त एक समय नि जस्तो कपाल लामो पाल्ने चलन थियो नि त नेपालमा होइन खेलाडीहरूले, त्यो दाइले देख्नुभयो अथवा दाइकै पालामा हुँदा
होइन त्यतिखेर थियो अन्जित दाईहरूले सबैले राम्रो पाला कपाल लामो थियो। पहिला मेरो पनि कपाल नहुँदा मेरो पनि लामै थियो होइन, मनुष्यको कपालमा सोकै हो होइन। प्रायः उमेश दाईको लामो थियो, राज दाईको लामो थियो होइन, त्यो मान्छे सबै दाईहरूको पनि कति कतिजना लामो थियो।
त्यो चाहिँ कस्तो उनीहरूले त्यो अटोमेटिक रूपमा आएको हो कि बाहिर कसैलाई देखेर ल यो जस्तो हुन्छु भन्ने हिसाबले तपाईँको चाहिँ बनाएको थियो?
पछि त्यस्तो भन्दा पनि अब अरू प्लेयरहरूको त मलाई त्यस्तो थाहा भएन। देवन दाईले पनि आफूले पाल्नु भएको थियो, देवन दाईको लामै थियो होइन। राज दाईको पहिलेदेखि मैले देखेँ राज दाईको लामै हो, अन्जित दाईकोदेखि लामै हो होइन। अनि पछिमा त सानो कोली लामो थियो होइन, सुनिल दाईको लामो थियो। मेरो पनि पहिला त जनकपुरमा हुँदाखेरि लामो लामै थियो, मेरो पनि खेल्दाखेरि लामो लामो थियो।
भने त्यो खेलाडीले चाहिँ लामो कपाल पाल्नुपर्छ भन्ने काहीँ कतै
त्यस्तो होइन, सोखले पालेको त्यो चाहिँ।
फेरि सबैको लामो कपाल हुनु त फेरि त्यो संयोग मात्र त थिएन होला नि त।
पछि समयको पछि पछि चाहिँ अब विदेशी प्लेयरहरूको पछि अब टिममा हेर्न थालेपछि कानिजीहरूको उनीहरूको पनि लामो लामो देखिएको थियो होइन, रुडगुलहरूको पनि लामो लामो देखिएको थियो नि त। त्यो पनि इम्प्रेस पनि होला, त्यो पनि खेलाडी भएपछि लामो लामो पाल्ने भन्ने पनि अब सोख हो, एउटा सोख पनि हो होइन।
खेलाडी भएपछि लामो कपाल पाल्नुपर्छ भन्ने।
एउटा खेल्दाखेरि पनि अब छुट्टै पहिचान जस्तो कपाल लामो भएपछि छुट्टै देखिन्छ नि त, त्यो पनि पहिचानको लागि पनि होला
नेपाली खेलाडीहरू चाहिँ पछि बङ्गलादेशमा चाहिँ नेपाली खेलाडीलाई एकदमै मान्थे रे, जस्तो हाम्रो राजु काजी शाक्य केही पनि एकदमै राम्रो क्रेज थियो अरे भनेर भन्थे क्या दाइ
होइन। त्यस्तो पहिला हाम्रो यसो हेर्दाखेरि मैले देख्दाखेरि चाहिँ राज दाईको भयो, गणेश दाईको भयो क्रेज थियो, किनभने हाम्रो साख स्तरमा चाहिँ सबै एउटै लेभलको थियो प्लेयरहरू चाहिँ होइन। एउटै लेभलको प्लेयर हुँदाखेरि उनीहरूभन्दा केही न केही राम्रो हुनुहुन्थ्यो, जस्तो मर्दैयाहरू भयो होइन, जस्तो त्यो भएर पनि क्रेज बढेको होला उहाँहरूको। जो खेल्ने समय पनि अलिकति रात कपाल लामो पनि थियो, झाकझुक पनि देखिन्थ्यो होइन। अब स्कोर भयो, गणेश दाई स्कोर हुनुभयो है, त्यसले पनि होला त्यो चाहिँ। त्यसले एउटा मैले देखेको अनुसार बङ्गलादेशमा चाहिँ राम्रो क्रेज थियो फुटबलको चाहिँ।
साउथ एसियामा।
पछि साउथ एसियामा चाहिँ इन्डियामा भन्दा पनि बङ्गलादेशमा राम्रो थियो मैले देख्दाखेरि चाहिँ, किन हाम्रो नेपालको प्लेयरहरू पनि धेरै बङ्गलादेश खेल्न इन्डियाभन्दा पहिला बङ्गलादेश गएको देखेको थियो होइन, त्यो राम्रो थियो। पछि क्रिकेटको अलिकति प्रभाव भएपछि अलिकति खसेको देखेको थियो। अब अहिले हेर्दाखेरिको बङ्गलादेशको फेरि राम्रो भएर देखिएको छ अहिले। उनीहरूको चाहिँ ग्रासरुटदेखि नै राम्रो बनाउँदै आएको जस्तो लाग्छ अहिले चाहिँ। उनीहरूको ग्रुप टिम नै राम्रो हुँदै आएको छ क्या अहिले चाहिँ यसो हेर्दाखेरि। र पहिला हामीले खेल्दाखेरि मैले यसो अध्ययन गर्दाखेरि यसो हेर्दाखेरि पनि नेपालको टिम पनि राम्रो टिम हो होइन, तर नेपालको टिममा चाहिँ जुन स्तरमा खेलिरहेको थियो अब त्यो स्तरको पहिला पहिला खेलाडीहरू चाहिँ कस्तो के पाउँछ भनेर खेल्दैन क्या कोही पनि के, त्यो खेल्नुपर्छ भन्ने जिलले खेल्ने हो होइन। अब अहिले जस्तो अहिले विभिन्न प्रोफेसन भन्छ, यो भन्छ भन्छ, क्लबबाट पैसा दिने भन्छ, यहाँ भन्छ, त्यतिखेर त्यो जमाना हामीलाई यस्तो दिने ओर्ने छ। दाईहरू पनि यसो हेर्दाखेरि अब त्यो पानी खाएर खेल्ने हो होइन। अब रङ्गशाला खेल्दाखेरि त्यहाँबाट भाउजूको पसल त्यो त्यहाँ त्यही चनाहरू खाने हो होइन। अब त्यस्तो थियो, चना अन्डा खाने चलन थियो होइन। सबजना खेल्छ थियो, त्यहाँ गएर पानी खायो, चना अन्डा खायो, त्यो भाउजू पसल भने त्यहाँ थियो होइन। अब अहिले डाइट साइट भन्ने त्यतिखेर हाम्रो डाइट साइट भन्ने कहिले काहीँ मात्र पाइन्थ्यो होइन। त्यो चाहिँ खेल्नुपर्छ भावना भन्ने पनि थियो, एउटा जिलबाट खेल्ने, भित्रैबाट खेल्ने हो क्या त्यतिखेर क्या। अनि सबैलाई इच्छा के थियो भने ए जोन नेसनल प्लेयर या नेसनल प्लेयर हुनु भन्ने होइन, यस्तो कुरा इच्छाहरू हुन्छ सबैको, त्यो एउटा ड्रिम हुन्थ्यो क्या त्यतिखेर चाहिँ।
भनेको देशको प्रतिनिधित्व गर्न पाए, देशको टिमबाट, राष्ट्रिय टिमबाट खेल्न पाए चाहिँ त्यो चाहिँ त्यो अल्टिमेट तपाईँको चाहिँ
खेल्नु पाएँ सबैको इच्छा त्यही नै थियो क्या। त्यतिखेर के पाउँछु भनेर मैले पनि त्यस्तो के पाउँछु के हुन्छ भन्ने लिएर आएर खेलेको होइन। त्यो वास्तविक कुरो चाहिँ आफ्नो भित्री इच्छा खेल्ने रहर थियो, खेल्नेमा यसरी खेलेपछि एउटा ऊ चाहिँ पुग्नुपर्छ भन्ने थियो होइन। र नेपाल प्रतिनिधित्व गऱ्यो भनेको ठुलो कुरा हो, त्यो जस्तो लाग्थ्यो।
बाहिर जान पाइन्छ, बाहिर घुम्न पाइन्छ भन्ने त्यस्तो कहीँ कतै हुन्थ्यो दाइ?
त्योभन्दा पनि टिममा खेल्नु नै ठुलो जस्तो लाग्थ्यो क्या। बाहिर भनेको त अर्को पार्ट कुरो भयो होइन, टिममा खेल्नु भनेकै ठुलो हुन्थ्यो क्या। टिममा परेर टिममा खेलेपछि त सिलेक्सन भनेको त आफ्नो भविष्य भइहाल्छ होइन। टिममा पर्ने चाहिँ मरित त्यहीलाई हो क्या, मिहिनेत गर्ने हो भने टिममै पर्नको लागि नै हो क्या। पछि टिममा परिसकेपछि त अब बाहिर जाने कुरो त अब सिलेक्सनमा परिहालिन्छ, त्यो चाहिँ थियो। त्यो भित्र जिलबाट नै खेल्ने हो क्या हामीहरू चाहिँ। र हामीभन्दा अगाडिको दाइहरू पनि मैले यसो हेर्छु एकदम खेल्नुपर्छ भन्ने भावना थियो क्या,
तपाईँले गणेश थापाहरूसँग, मनिष शाहहरूसँग खेल्नुभयो दाइ?
खेलेको। हामीले डिसिएम खेल्दाखेरि आरएनसीबाट म पनि सँगै खेल्न गएको, गणेश दाइहरूसँग खेल्न गएको हो, खेल्न गएको। जस्तो मैले अब लगभग मर्दासम्म सँगै पनि खेल्यो, विपक्षी पनि खेल्यो होइन। त्यतिर हामी अन्नपूर्णबाट खेल्दाखेरि, अन्नपूर्ण आर्ट्सबाट खेल्दाखेरि मर्दाहरू आरएनसीबाट खेल्नुहुन्थ्यो होइन। लगभग राम्रो टिम हुन्थ्यो सबै हुँदाखेरि अपोनेन्टमा खेलेको हामी जुनियरबाट खेल्दा उनीहरू सिनियर हुनुहुन्थ्यो।
जस्तो एज अ डिफेन्डर दाइ, तपाईँले मनिष शाह र गणेश थापालाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ दाइ दुईजनालाई?
अब मर्दाको खेल्ने प्याटर्न अर्कै, गणेश थापाको खेल्ने प्याटर्न अर्कै छ क्या। अब गणेश दाईले चाहिँ अब स्कोरर मात्र हुनुभयो होइन, मर्दाई चाहिँ सप्लाईसित स्कोरसम्म गर्न सक्ने क्षमता भयो क्या मर्दाको चाहिँ। मर्दाको चाहिँ बल सप्लाई पनि भयो, स्कोरर पनि भयो। गणेश थापाको चाहिँ अधिकांश स्कोरर मात्र हो क्या उहाँहरू चाहिँ। अब मर्दा चाहिँ मिडफिल्ड पनि खेल्नुभयो, फरवर्ड पनि खेल्नुभयो। गणेश थापा अलमोस्ट मैले देखे अनुसार चाहिँ फरवर्ड खेल्नुहुन्थ्यो गणेश। र गणेश थापाको पनि गेममा त उहाँको पनि राम्रो हो, जस एउटा लेजेन्ड प्लेयर हो क्या। पहिलाको चाहिँ देख्दाखेरिको अब अहिले चाहिँ भाइहरू त्यति भइसकेको छैन, त्यसले गर्दा लेजेन्ड प्लेयरहरू नै हो उनीहरू चाहिँ।
जस्तो कहिलेकाहीँ चर्चा सुनिन्छ क्या दाइ, क्याप्टेनले चाहिँ कुनै खेलाडीको करियर सिधाइदिन्थ्यो अरे, अथवा कुनै सङ्घले चाहिँ खेलाडीको करियर सिधाइदिन्थ्यो अरे, कोचले सिधाइदिन्थ्यो अरे भन्ने खालको अहिले सुनिन्छ क्या दाइ, त्यस्तो थियो त्यति बेला?
अब हामी खेल्दाखेरि चाहिँ बाहिर चाहिँ त्यस्तो हल्लाहरू हुन्थ्यो होइन, तर आज हामीलाई त्यस्तो चाहिँ करियर सिद्धाउने भन्ने कुरो चाहिँ जस्तो लाग्दैन थियो। अहिले बाहिर बाहिर बाहिरबाट सुन्दा चाहिँ कस्तो देखिन्थ्यो भन्दा अब त्यतिखेर कस्तो थियो भन्दाखेरि अब ए डिभिजनको टिम भनेको सबै काठमाडौँमा थियो होइन। अब नेसनल गेम भनेको अरू क्षेत्रतिरबाट आउने भयो, अञ्चलहरूको जनकपुर भयो, कोशी भयो, पोखरा भयो होइन। त्यहाँ अलिकति त्यहाँ काठमाडौँको प्रभुत्व चाहिँ छ भन्थ्यो सबैले भन्थ्यो। अब काठमाडौँमा चाहिँ अब हामीहरू खेल्दाखेरि चाहिँ काठमाडौँ काठमाडौँ एकतिर हुन्छ, जिल्लातिर वास्ता गर्दैन, पासहरू दिँदैन भन्ने चाहिँ सुनिन्थ्यो होइन। अब म पनि पहिला अब जनकपुरबाट आउँदाखेरि मलाई पनि जनकपुरकै भन्दा थियो, म लोकल यहाँको भए पनि होइन। तर त्यस्तो चाहिँ मलाई अलिकति मलाईमा त्यस्तो भएन होइन, तर अरूमा त्यस्तो सुनिन्थ्यो पहिला चाहिँ। अब त्यस्तो सुने पनि पहिला सब जस्तो मैले यसो हेर्छु अब विराटनगरको दाइहरू सबै नेसनलमा परेको थियो होइन, जनकपुरको पनि परेको थियो, त वीरगन्जको पनि परेको थियो होइन, पोखरातिरको दाइहरू पनि परेको थियो होइन। तर नेपालतिरको त्यस्तो मैले सुनेको थिएन होइन। जस्तो झापातिरको दाइहरू राम्रो राम्रो हुनुहुन्थ्यो होइन, टिममा हुनुहुन्थ्यो।
पछि तपाईँ 1996मा तपाईँ नेसनल टिममा कल हुनुभयो दाइ होइन, तत्कालै खेल्न पाउनु भएन।
कल त्यतिखेर घाइते भएको थिएँ। घाइते भएर म उता उसमा ट्रेनिङ भइरहेको थियो त्यतिखेर, अनि त्यतिखेर म इन्जर्ड भएर छोडेको थिएँ मैले।
जस्तो नि दाइ, जस्तो अब त्यति बेला एन्फाको भूमिका कस्तो हुन्थ्यो दाइ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ एउटा खेलाडीलाई घाइते भइसकेपछि उसलाई फेरि तपाईँको चाहिँ भनौँ न एउटा भर्खरै तपाईँको चाहिँ फुटबल नेसनल टिममा आउन खोजिरहेको खेलाडीलाई घाइते भइसकेपछि त एक खालको त्यो पुरै अँध्यारो जस्तो अवस्था हुन्थ्यो होला नि त होइन?
त्यतिखेर अब जस्तो म 96मा म त घाइते भएको थिएँ। घाइते भएपछि म यता तेह्रमा पुलिसमा भर्ना भइसकेको थिएँ होइन। मैले अब ट्रिटमेन्ट गर्नको लागि मैले आफैले गरेको त्यतिखेर चाहिँ। पुलिसमा पनि थियो छन त होइन। त्यतिखेर मलाई चाहिँ पुलिसमा जस्तो अपरेसन गरेकोहरू छ नि, अपरेसन गरेको सब श्रीमान दाईको राम्रो भएको थिएन होइन, वीरेन्द्र दाईको राम्रो भएको थिएन। त्यो भएर चाहिँ अब त्यहाँभन्दा उता राम्रो हुन्छ कि भनेर म त आफै हर्गन भन्ने ठाउँमा, हर्गन भन्ने त्यो नर्सिङमा त्यो जलमा त्यहाँ गरेको मैले चाहिँ। त्यो केपी रिजाल भन्ने डाक्टर साहब हुनुहुन्थ्यो होइन, केपी साहब हुनुहुन्थ्यो, उहाँसँग गरेको थिएँ मैले। अनि उहाँ डाक्टर चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दा जस्तो मैले अपरेसन गरेँ होइन, तर उहाँले अब खेलाडी भएको हुनाले हो या के हो होइन, अपरेसन गर्दाखेरि अपरेसन गरेपछि पछि पनि फलोअप जाँदाखेरि उहाँलाई एकदम प्रोत्साहन गर्ने। पछि म लगभग 2 महिनापछि म ब्याकअप भएँ होइन, टिमबाट खेल्न थालेँ। खेलिसकेपछि हामीले गेम खेल्दाखेरिको उहाँले सबै वाच गरेर राख्ने क्या, त्यो चाहिँ थियो उहाँको एकदम राम्रो लाग्थ्यो त्यो। अनि पछि हामी कहिले घाइतेहरू जाँदा पनि त्यतिखेर पैसा नहुने होइन, डाक्टरमा गयो अनि फिसी पनि नदिकन भयो भयो तँलाई पैसा दिनु पर्दैन भनेर भन्नुहुन्थ्यो क्या। त्यो एकदम राम्रो केपी रिजाल भन्ने डाक्टर साहब हुनुहुन्थ्यो। पछि उहाँ चाहिँ त्यो हर्गन छोडेर पछि त्यो हर्गन पनि त्यो उहाँले छोडेपछि हर्गन पनि त्यो भयो भन्ने जस्तो सुनेको थिएँ मैले, जापान जानुभयो भनेर सुनेको थिएँ।
के त्यो निको अपरेसन गर्ने भन्ने हुन्थ्यो कि के हुन्थ्यो त्यति बेला चाहिँ?
त्यसको मेरो मिनिस्कस गएको थियो, मिनिस्कस अपरेसन गरेर त आर्थ्रोस्कोपी भन्ने हुन्थ्यो होइन। अनि मेरो प्वाल पारेर गरेको थिएँ त्यतिखेर।
हरगढमै हुन्थ्यो त्यो चाहिँ?
हरगनमै गरेको थिएँ।
कति जति खर्च हुन्थ्यो?
त्यतिखेर एराउन्ड मैले 28,000 खर्च गरेको थिएँ।
त्यो सबै आफ्नै पैसा?
आफ्नै पैसा। किन खेल्ने इच्छा थियो, खेल्ने इच्छा हुँदाखेरि बाहिर कहीँ गएर बिग्रियो लाग्यो भन्ने डर भएर चाहिँ अनि आफ्नो त्यहाँ गर्दाखेरि चाँडै रिकभरी हुन्छ कि भन्ने कुराले म गएको थिएँ होइन। अनि त्यतिखेर म पहिला बास्कुला डक्टर सल्लाह देखाउनु गएको थिएँ। बास्कुला डक्टर सल्लाह अलिकति नभएपछि उहाँले नै त्यो डक्टर सल्लाह रिफर गरिदिएको फेरि मलाई चाहिँ। त्यतिखेर काठमाडौँ हस्पिटलमा गएको थिएँ, त्यहाँ भेट्न पाएर गाह्रो भएको थियो। मेरो नरेन्द्र भन्ने साथीलाई कुरा गरेपछि उसले लिएर लगिदिएको थियो होइन। अनि उहाँले अझ मभन्दा पनि त्यो तिमीहरूको गेम समितिको डक्टर अझ उहाँलाई कन्सल्ट गर भन्नुभयो होइन। भनेपछि उहाँलाई गएर भेट्दाखेरि चाहिँ उहाँले एमआरआई गर्नु पर्दैन, 10 बजे त एक्सरे गर, एक्सरे गरेर लिएर म यसरी हेर्छु नि, त्यहाँबाट एक्सरे गरेर केही भएन भने त गर्ने भनेर अनि एक्सरे गरेपछि यो यस्तो भन्नुभयो। लगभग मैले त्यो आर्थ्रोस्कोपी गरेपछि म 2 दिन जति हस्पिटल बसेँ, त्यहाँबाट फर्केर आएँ म होइन। फर्केर आइसकेपछि उहाँले भने जस्तो इन्स्ट्रक्सन फलो गरेर लगभग 2 महिना जस्तोमा सुरु गर्न सकेको थिएँ मैले।
सो तपाईँ 1992मा चाहिँ अन्डर 16मा पर्नुभयो, 1996मा नेसनल टिममा कल हुनुभयो।
हजुर।
त्यो 4 वर्ष बल्ल बल्ल तपाईँको चाहिँ एउटा 4 वर्षको पर्खाइपछि नेसनल टिममा परेको खेलाडी ठ्याक्कै घाइते हुँदाखेरि
यस्तो हुन्छ, अब यो गेम भनेको फिजिकली गेम हो होइन। अब कतिखेर के हुन्छ भन्ने त हुँदैन होइन। त्यतिखेर हामी 92बाट अन्डर 16 खेल्यौँ, पछि 96मा अब अन्डर 19 खेलेर आएपछि अब हाम्रो गेमको पर्फर्मेन्सले बोलाएको थियो होइन। त्यतिखेर म घाइते भएँ होइन। त्यसो घाइते भएपछि त अब अलमोस्ट आफूलाई अलिकति त चोट त खेल्छु भन्ने भावना आउँदा चोट त भइहाल्छ होइन। अब पछि फेरि रिकभर भएर आएपछि फेरि कल भयो, फेरि पछि परेँ मैले होइन। अनि अलिक पछि भयो रिकभर भएर आउँदाखेरि चाहिँ फेरि नेसनलमा खेलेँ होइन, नेसनलमा आएँ। त्यसो म पुलिसमा आइसकेको थिएँ होइन, त्यस्तो भएको।
जस्तो एकदमै टफ हुन्थ्यो होला नि त होइन नेसनल टिममा पर्नु त, सेलेक्सन
त्यतिखेर त अहिले जस्तो होइन, धेरै टफ थियो त्यतिखेर त। अब सिनियर टिम पनि एकदम राम्रो राम्रो हुन्थ्यो, जुनियर पनि एकदम राम्रो थियो, टफ थियो त्यतिखेर त। त्यतिखेर टिममा पर्नु भनेकै रेयर केसहरू जस्तो हुन्थ्यो त्यतिखेर त एकदम टिम राम्रो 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 पनि भन्थ्यो।
राम्रो राम्रो खेलाडी पनि टिम बाहिर हुन्थ्यो होला।
त्यस्तो एक से एक प्लेयरहरू थियो कि अहिले त।
के कारणले चाहिँ त्यति बेला राम्रो फुटबल चाहिँ?
त्यतिखेर यस्तो, त्यतिखेर क्लब टिमहरू पनि क्लब गेमहरू पनि भइरहन्थ्यो होइन। अनि त्यतिखेर जस्तो अहिले जस्तो बाहिर जाने चलन थिएन होइन। अब अनि ग्राउन्डहरू पनि ठाउँ ठाउँमा थियो होइन। अब अहिले त्यतिखेर अहिले पो बोर्डिङ स्कुलहरू धेरै खोलिसक्यो, धेरै खोलिसक्यो। पहिला हामी गभर्मेन्ट स्कुलमा पढायो भने चाहिँ हामीलाई बिहान पनि खेल्न जाने भ्याउँथ्यो, बेलुका पनि खेल्न जाने भ्याउँथ्यो होइन। अब अहिले त स्कुलको लोडले पढ्नु पनि पर्ने आयो होइन। अब एका दुक्का अब त्यो उसमा आउने हो होइन। रमाइलो गर्ने भनेकै गेम हो नि त होइन। जे गेम पनि रमाइलो गर्ने भने गेम हो नि त। जम्मा भए खेल्यो नि त। त्यतिखेर त अब काठमाडौँमा पनि जहाँ त्यहीँ ग्राउन्ड थियो, जहाँ पनि खेल्न सकिन्थ्यो, जम्मा भएर खेल्यो। अनि त्यतिखेर सबै ठाउँबाट खेल उत्पादन हुन्थ्यो नि त। तर काठमाडौँको पनि कस्तो सबै ठाउँबाट 14वटा टिम थियो, A division, B division, C डिभिजनको थियो। पछि त्यहाँबाट खारेर केटाहरू आउँथ्यो नि त। त्यता खेल्ने एउटा खेल्ने वातावरण थियो नि त। सबै ठाउँमा ग्राउन्ड पनि थियो, सबै थियो होइन। अब ग्राउन्ड पनि धेरै कम हुँदै गइसक्यो अहिले होइन। अब स्कुलतिर पनि सबै स्कुलमा ग्राउन्डहरू थियो, अहिले स्कुलहरू पनि ग्राउन्ड छैन होइन। एका दुईकामा जस्तो धेरैमा ग्राउन्डहरू छैन, त्यो भएर पनि हो।
तपाईँ पछि जनकपुर चुरोट कारखानाबाट खेल्नुभयो त होइन?
खेलेँ।
तपाईँको व्यावसायिक फुटबलको करियर नै त्यहीँबाट सुरु भएको हो। कसरी चाहिँ?
सुरुमा मैले उसबाट खेलेँ, एनआरटीबाट खेलेँ, त्यहाँबाट जनकबाट सिकेर आएर एनआरटीमा खेलेँ, एनआरटीबाट अनि अन्नपूर्णमा खेलेँ, अन्नपूर्णमा खेलेँ जनकपुरमा भागले फेरि मलाई उताले बोलायो खेल्न आऊ भनेर, अनि त्यहाँबाट खेलेँ म।
जस्तो दाइ जनकपुरले चाहिँ जनकपुर चुरोट कारखानाले चाहिँ कसरी फुटबलमा पार्टिसिपेट गर्थ्यो होइन? तपाईँको त्यो इन्ट्री अलिकति बताइदिनुहोस् न दाइ।
अनि त्यतिखेर चाहिँ जस्तो सिनियर दाइहरू हुनुहुन्थ्यो होइन, आज यता जनकपुरबाट खेल भनेर म चाहिँ अब काठमाडौँमा बसिरहेको हुन्थेँ, काठमाडौँमा गेम हुन्थ्यो, प्र्याक्टिस गर्नु गयो, यहाँ आएर मलाई टिममा राख्नुहुन्थ्यो। तर जनकपुर चौकामा चाहिँ कस्तो भने दाइहरूको सबै जागिर थियो कि त्यहाँ चाहिँ जागिर दिएको थियो कि। त्यतिखेर एउटा प्लस पोइन्ट मलाई के लाग्छ भने नेसनल टिम बलियो हुने, अन्डर 9 टिम बलियो हुने कारण चाहिँ किनभने त्यहाँ खेलाडीहरूले जागिर पाउँथ्यो क्या। जस्तो
ए भनेको तपाईँको चाहिँ जनकपुर चुरोट कारखानाको आफ्नै उनीहरूको टिम थियो, फुटबल टिम थियो।
टिम थियो, फुटबल टिम थियो,
त्यो टिमले चाहिँ के ए डिभिजन पनि खेल्थ्यो?
ए डिभिजन खेल्थ्यो, संस्थान गेमहरू खेल्थ्यो, ए डिभिजनहरू खेल्थ्यो क्या, मोफसल गेमहरू खेल्थ्यो होइन,
अनि खेल्ने खेलाडीहरूलाई चाहिँ उनीहरूले जागिर पनि दिन्थ्यो।
जागिरै थियो उनीहरूको।
ए
अन्त त्यतिखेर चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले त्यो किन फुटबल प्लेयरहरूको राम्रो थियो, करियर राम्रो थियो, किन भन्दा त्यतिखेर जागिर हुन्थ्यो क्या। जस्तो चोट कारखानाको हुन्थ्यो एउटा होइन, आरएनसीको हुन्थ्यो, रोयल डग्सको हुन्थ्यो, पुलिसको आर्मीको भयो। त्यो टिममा चाहिँ केही पनि एउटा टिममा केही 30-35 जना प्लेयर भर्ना गरेको हुन्थ्यो। 30-35 जना प्लेयर भर्ना गर्दाखेरि त्यो प्लेयरबाट नै जागिर भइसकेका केटाहरू समुदायहरू हुनुहुन्थ्यो। त्यो टिमबाट नेसनल टिम बन्दाखेरि अन्डर 9 टिम बन्दाखेरि राम्रो टिम निस्किन्थ्यो क्या। त्यो खेलाडीहरूलाई चाहिँ कस्तो भने केही कुरा जागिर छँदैछ खेल्न पाएको छु भन्ने कुरा हुन्थ्यो क्या, अरू केही हुँदैन थियो। अब अहिले त्यस्तोहरू छैन क्या मान्छे। अब अहिले म यस्तो अलि हेरेको थिएँ मैले होइन, जस्तो महिला टिमको हेर्दाखेरि महिला टिम ठेकेको के अरे चाहिँ पुलिस आर्मी सशस्त्र ठेकेको छ क्या, किन उनीहरूलाई ढुक्क के छ जागिर छ क्या, जागिर भएपछि उनीहरूलाई ढुक्क भयो क्या।
हो हो।
अब अहिले क्लबबाट पनि बढी पैसा दिएको छ भनेको छ होइन बिट्नुबाट, तर त्यो चाहिँ कस्तो आफू खेल्नु त घाइते भएपछि छैन नि त, घाइते भएपछि फेरि जिरोमा गयो भने फेरि त फिजिकल गेमहरू हो नि त, त्यो भएर पनि हो। त्यतिखेर कमसेकम यो जागिर भनेको कुरा चाहिँ उनीहरूलाई के पनि अब जागिरमा खेल्न गयो उसको काम खेल्ने मात्र हुन्थ्यो नि त, पछि खेल्न सिद्धिएपछि आफ्नो गरिसकेपछि आफ्नो अब जबमा जाने भयो ऊ होइन, अब आफ्नो भविष्य सुनिश्चित भयो नि त। पछि पनि दाइहरूले भन्नुहुन्थ्यो त्यो लगाएर हामीले त्यस्तो त आइस भन्नुहुन्थ्यो क्या मलाई, पुष्प दाइहरूले भन्नुहुन्थ्यो क्या।
भनेको अब त्यहाँ जागिर पनि हुने, खेल्न पनि पाइने भन्ने त्यसको एक खालको आकर्षण पनि
त्यो पनि भयो, त्यो पनि भयो।
देखियो नि त, आफैले पनि देखियो।
म चाहिँ पढ्ने हुनाले पनि यहाँ पनि आइरहनु पर्ने भयो, मेरो पढाइ त कन्टिन्यू गर्नुपर्ने भयो। अनि पढाइ कन्टिन्यू हुँदा चाहिँ मैले खेल्न नसकिकन टुर्नामेन्ट खेल्ने रङ्गशालामा खेल्ने भएर मेरो कन्टिन्युटी भयो, त्यो भयो।
त्यतिखेर खेल्न आउने भने त टुडी खेल एउटा राम्रो एउटा हब थियो त फुटबलको लागि।
थियो टुर्नामेन्ट राम्रो, सबै हामी टुर्नामेन्ट खेलै खेल्ने हो।
भनेको त्यो चाहिँ प्र्याक्टिस जस्तो खेल्ने कि म्याचै हुन्थ्यो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ यस्तो हुन्छ साथीहरू सबै आएर जम्मा भयो, वार्म गऱ्यो भने सबै खेल्ने के। त्यो सङ्कटा क्लब पनि त्यहाँ आउँथ्यो, आरसिसी पनि त्यहाँ आउँथ्यो होइन, अरूहरू पनि सबै त्यहाँ आउँथ्यो, त्यहीँ खेल्ने चलन थियो क्या त्यहाँ चाहिँ।
एउटा टुडी खेल भयो।
हजुर त्यहीँ टुर्नामेन्ट खेल्ने त्यो जस्तो अहिले आर्मीको पार्टी गर्ने ठाउँमा पार्टीमा त्यहाँ पनि ग्राउन्ड थियो, त्यहाँ पनि खेल्ने गर्थ्यौँ हामीहरू है।
अनि अरू कहाँ कहाँ थियो त त्यति बेला फुटबल खेल्नु? हो हो,
त्यहाँ पनि थिएन त्यहाँ आर्मीको ग्राउन्डमा ओपन थियो, दुइटै ठुलो ओपन थियो त, त्यहाँ खेल्ने चलन थियो सबैजनाको।
त्यति बेला आर्मीले लिइसकेको थिएन त्यहाँ।
प्रायः काठमाडौँको अधिकांश मान्छे त्यहीँ खेल्न जाने हो।
जस्तो रङ्गशालामा खेल्न पाउनु चाहिँ कस्तो हुन्छ त, एउटा खालको ड्रिम जस्तो त्यति बेला?
रङ्गशाला चाहिँ कस्तो नर्मली खेल्न पाइँदैन थियो होइन। जस्तो सेलेक्सन हुँदाखेरि कि उसले अब त्रिपुरेश्वर केटाहरूले खेल्ने भयो एउटा कुरो त्यो ग्राउन्डमा होइन, नभए सेलेक्सनहरू कल हुँदाखेरि त्यहाँ सेलेक्सनमा गएर खेल्न जाने हो।
त्रिपुरेश्वर केटाहरू भन्ने कस्तो?
जस्तो उसको नजिक भयो नि, जस्तो एनआरडी टिमको नजिक भयो, बोइज क्लबको उनीहरू पनि त्यहाँ खेल्ने नजिक भयो होइन। अब सबै त्यहाँको ठाउँमा खेल्नु त एउटै ग्राउन्ड भयो नि त, अझ टुर्नामेन्ट धेरै भयो नि त। अनि जब त्यहाँ फेरि नेसनल टिमको ट्रेनिङ भयो, अब जुनियर लेभलको ट्रेनिङ भयो भने त्यहाँ कल गर्थ्यो, अनि त्यहाँ सेलेक्सन म्याचहरू पनि हुन्थ्यो, त्यहाँ अलिक खाली पनि हुँदैन थियो क्या, खास एउटै ग्राउन्ड भयो नि त। अनि त्यहाँ
तपाईँ पुलिसमा चाहिँ कसरी आउनुभयो फेरि?
यस्तो हो पुलिसमा चाहिँ कस्तो भने म जनकपुर चौडामा खेल्दै थिएँ, त्यतिखेर म खेल्दाखेरि चाहिँ सुरज बस्न भन्ने त्यहाँ क्याप्टन हुनुहुन्थ्यो, उहाँ चाहिँ पुलिस टिममा पुलिसमा आउनुभयो, इन्सपेक्टरमा हुनुभयो। अनि त्यतिखेर अब उहाँ पुलिस टिमबाट खेल्नुहुन्थ्यो। अनि खेल्दाखेरि चाहिँ अब मेरो चिन्तन भयो भने चाहिँ अब यता पुलिसमा आयो भने तैँले लामो समय खेल्न पाउँछस् होइन, अनि त्यो भएपछि लामो समय खेल्न पाउने भयो हुनाले यहाँ राम्रो हुन्छ, तपाईँले पढाइ पनि छस् होइन, आफ्नो सर्टिफिकेट क्लियर भइसकेको छ, आइज त भन्नुभयो। भनेपछि मैले यसो सोचेँ अब आफू एउटा टाइममा आइसकेपछि त सधैँ खेल्ने पनि हुँदैन, अब बुवाले जागिर खाएको मैले जागिर खानुपर्ने स्थिति आउँछ नि त, व्यापारी होइन होइन। एउटा समय आइसकेपछि त कस्तो पनि जागिर खानुपर्ने हुन्थ्यो। अब अरू ठाउँमा जागिर खानुभन्दा पनि पुलिसमा भन्ने एउटा सेक्योर पनि हुन्छ, पछि आएपछि पुलिसमा दिएपछि नाम निस्क्यो भने चाहिँ एउटा पुलिस टिम छ होइन, अब त्यो टिममा पऱ्यो भने त मैले लामो समय गरेर आफ्नो आफ्नो खेल्ने इच्छा खेल्न पाउँछु नि भनेर अनि ठ्याक्क असै खुलेको थियो, असैमा दिएँ। असैमा दिइसकेपछि अनि असैमा दिएपछि एक्जामहरू दिएँ, एक्जाम दिएपछि नाम निस्क्यो होइन। नाम निस्केपछि अनि म अब ट्रेनिङमा छिरेँ। अनि ट्रेनिङमा छिरिसकेपछि अनि पछि म अब गेम खेलेको सबै थाहा थियो। अनि ट्रेनिङ पिरियडमा मलाई गेममा निकाल्नु भयो। अनि त्यहाँदेखि कन्टिन्यू टिमको टिमै भएँ। भर्खर अन्डर 16 खेलेर जुनियर लेभलबाट आउँदै थिएँ, म अपकमिङ भइरहेको थिएँ।
त्यति बेला बाहिर जाने भन्ने हुनुहुन्थ्यो त, बाहिर पढ्न जाने अथवा बाहिर विदेशमा सेटल हुने भन्ने?
त्यस्तो हाम्रो पालामा थिएन। हाम्रो पालामा त्यस्तो अब एका दुक्का गयो होला आफ्नोमा होला होइन, त्यस्तो हाम्रो पाला बाहिर जाने हो भने त्यस्तो अहिले जस्तो चाहिँ थिएन। अहिले बच्चाहरूको ड्रिम भनेको नै बाहिर जाने भन्ने थियो, त्यतिखेर थिएन। त्यस्तो मेरो साथीहरू पनि अधिकांश त्यो लेभलमा कोही पनि गएको छैन होइन। अधिकांश त्यो पछि पछि गयो केटाहरू होइन, जस्तो ग्रेजुएसन गऱ्यो, डिग्री गरेपछि गयो पछि पछिहरू चाहिँ त्योतिखेर चाहिँ त्यस्तो बाहिर जाने भन्ने चलन थिएन त्यतिखेर।
अनि क्लबमा चाहिँ तपाईँ भर्ना भइसकेपछि, मतलब पुलिसमा भर्ना भइसकेपछि चाहिँ खेल्नु मात्रै भयो तपाईँले?
पुलिसमा गइसकेपछि चाहिँ अब ट्रेनिङ दिएपछि म टिमको टिमै टिमै भएन। अब कहिलेकाहीँ यस्तो चुनावतिर चाहिँ अब खटाउनुहुन्थ्यो, चुनावहरू पनि गइन्थ्यौँ होइन। अनि कहिलेकाहीँ अब काठमाडौँमा आन्दोलन सान्दोलन भयो भने कहिले हामी स्ट्यान्डमा टोली भनेर हामी खेलेर त्यहीँ बस्थ्यौँ
तपाईँ पछि 2000मा मात्रै 1996मा घाइते भएर 2000मा तपाईँ फेरि टिममा, नेसनल टिममा ब्याक हुनुभयो होइन?
टिममा भएँ।
त्यो अलिकति त्यो स्ट्रगल बताइदिनुहोस् न दाइ, कसरी त्यो सम्भव भएको?
अनि त्यतिखेर यस्तो अब एकदम टिम प्याक थियो होइन। अब मान्छेको त एउटा ड्रिम भनेको नेसनल टिममा पर्ने इच्छा हुन्छ, अब त्यसलाई मिहिनेत गऱ्यो होइन। अब हामी फेरि अलिकति मिहिनेत गर्ने नैमा गर्ने थियौँ होइन, कन्टिन्यू छोडिएन हामीले होइन। फेरि एउटा कुरो पुलिस टिममा पनि त्यतिर म भइसकेको थिएँ होइन। पुलिस टिममा रेगुलर ट्रेनिङ पनि हुन्थ्यो, त्यतिखेर पुलिस टिमको त बलियो पनि थियो, अब हाम्रो गेम पनि देख्थ्यो त्यस्तो। त्यतिखेर म पुलिस टिममा क्याप्टन भइसकेको थिएँ होइन। त्यतिखेर अब गेम पनि देखिन्थ्यो, सबै राम्रो टिम थियो। अनि त्यो भएर म अपकमिङ भएँ।
को को थियो पुलिसमा त्यति बेला खेलाडीहरू, अरू खेलाडीहरू?
त्यतिखेर जस्तो सूर्यमान दाई हुनुहुन्थ्यो, देवानन्द दाई हुनुहुन्थ्यो, अनि हरि थियो, रमेश थियो होइन, राकेश थियो, अनन्त थियो, राजु पुलामी थियो, ज्ञानु पुलामी थियो, ज्ञानु सुसन दाई थियो, सबै एक सयकै थियो हाम्रो त्यतिखेर। दिनेश दाई हुनुहुन्थ्यो, राजेन्द्र थियो,
ए भनेको तपाईँको क्याप्टेन्सीमा चाहिँ तपाईँ क्याप्टेन हुनुहुन्थ्यो, हरि खड्का, देवनारायण चौधरी, राकेश श्रेष्ठहरू।
सबै हुनुहुन्थ्यो। मेरो उसमा खेल्थ्यो उनीहरू चाहिँ त्यस्तै।
ए त्यति बेला त तपाईँहरूको एक सत्र थियो होला दाइ, नेसनल टिमकै धेरै खेलाडीहरू क्लब।
होइन लगभग हाम्रो एक क्षेत्रै थियो हाम्रो त्यतिखेर। हामीलाई कस्तो लाग्थ्यो भने अब यसो हेर्दाखेरि चाहिँ होइन, हाम्रो टिम पनि एक ढिका थियो होइन, हामीले रेगुलर मिहिनेत पनि गर्थ्यौँ भने हामीलाई चाहिँ के सोध्थ्यौँ भने हामीले खेल्दाखेरि जित्यो भने हामीले जति सुविधा पाउने यहीँबाट पाउने हो, हामी हाऱ्यो भने त फेरि हारिस् भन्ने हुन्थ्यो। फेरि हामीलाई कस्तो सोच लाग्थ्यो भने हामी कहीँ हार्दाखेरि कसैले पनि नेपाल पुलिस टिम हार्यो भन्ने सोध्थ्यो क्या, पुलिस हार्यो भन्ने हुन्थ्यो क्या होइन, हामी टिम हार्यो भन्ने हुन्थ्यो होइन, नेपाल पुलिस हार्यो भन्ने हुन्थ्यो क्या। त्यो भनेर पनि हामीले चाहिँ मिहिनेत गर्थ्यौँ क्या, हामी त पुलिस टिमको भयौँ नि त, नेपाल पुलिस हार्यो भन्ने सोध्थ्यो। जस्तो पेपरमा हामी कुनै दिन हार्यो भने पनि नेपाल पुलिस हार्यो भनेर दिन्थ्यो क्या, अनि हामी त बहुत चित्त दुख्थ्यो क्या। अनि त्यो भएर हामी एटलिस्ट एकदमै मिहिनेत पनि गर्थ्यौँ त्यतिखेर क्या।
जस्तो तपाईँले देख्दाखेरि नि हरि खड्का कस्तो हुनुहुन्थ्यो? मतलब तपाईँले पहिलोपल्ट देख्दाखेरि तपाईँले देखेको हरि खड्का कस्तो?
होइन उसलाई पहिले अब ऊ गेममा आइसकेपछि चिनेको थियो होइन, फेरि मैले नै आऊ खेल भनेर भनेको उनीहरूलाई, उसलाई रमेशलाई मैले नै आफैले आऊ पछि लामोसम्म खेल्न सकिन्छ आऊ भनेर भनेको, म आफैले पनि भनेको। अनि पछि उनीहरू त्यो भनेपछि आयो उनीहरू, पछि उनीहरू एनआरडीमा खेल्थ्यो होइन, अनि यहाँ राम्रो छ आऊ, भोलि भविष्य राम्रो हुन्छ, लङ लास्टिङ हुन्छ होइन भनेपछि उनीहरू त्यसरी आएको। राम्रो प्लेयर हो उनीहरू, लेजेन्ड प्लेयर हो आफ्नो बेलाको चाहिँ
जस्तो तपाईँले हरि खड्का पछि निराजन रायमाझी पनि आउनुभयो, जसको नाममा दुईजनाको नाममा त पछि अहिले अञ्जन विष्ट पनि थपिनु भएको छ, उहाँहरू हाइएस्ट गोल स्कोरर नेपालको हुनुहुन्छ दाइ होइन?
होइन। अनि हाई स्कुल गोल भयो भने पनि जुन अब हरिको खेल्ने स्टाइल होइन, निराजन खेल्ने स्टाइल अब अञ्जन खेल्ने फरक छ। हरिको खेल्ने भनेको अर्कै छुट्टै उसको थियो क्या, उसले बल पाएपछि चाहिँ गोल गर्छ कि भन्ने हुन्थ्यो क्या हामीलाई, र गोल पनि गर्थ्यो क्या। त्यतिखेर हामीले जस्तो अधिकांशहरूले गोल गर्नुहुन्थ्यो, रमेशले गर्नुहुन्थ्यो, देवान दाले गोल गरेको हामीले गोल खानु भएन, अगाडि बल फाल्ने गोल हुन्छ भनेर हामीलाई कन्फर्म हुन्थ्यो क्या। हामीले गोल खानु भएन, हामीले सेभ मात्रै गर्नु पऱ्यो भन्ने हुन्थ्यो क्या हामीलाई। हामीले सेभ गरेपछि गोल चाहिँ हान्छ हान्छ भन्ने हामीलाई दृढ विश्वास हुन्थ्यो क्या। त्यस्तो टिम थियो हाम्रो क्या। र अहिले हरिपछि निराजन पनि हामीसँग खेल्ने भएन, तर हरि खेल्नेको प्याटर्न फरक, निराजन खेल्ने प्याटर्न फरक होइन। अब उनीहरू अब आफ्नो हेराइ हो होइन, मलाई चाहिँ हरिकै राम्रो लाग्थ्यो है।
जस्तो गणेश थापा मणि शाहहरूसँग कम्पेयर गर्दाखेरि
गणेश दाई पनि एकदम फरवर्डमा एकदमै राम्रो हो होइन, अब खेल्ने प्याटर्न फरक छ, तिनटै एकदम राम्रो प्लेयर हो। मणि दाई
भनेको जस्तो खेल्ने प्याटर्न फरक हुँदाखेरि चाहिँ कम्पेयरै गर्न नमिल्ने हो कि?
होइन, कम्पेयर गर्नुभन्दा पनि अब हरिको पालामा हरिको खेल्ने स्टाइल अर्कै भयो होइन, गणेश दाईको पाला अर्को, उमेश दाईको पालामा अर्कै थियो, ऊ अर्को थियो क्या, टिम अनुसार हुन्छ नि त्यहाँ त। त्यो तिनटै एउटै उसमा हो, एकदम राम्रो प्लेयरहरू उनीहरू चाहिँ, लेजेन्ड प्लेयरहरू। नेपालको अब अहिले हेर्दाखेरि लेजेन्डहरू नै उनीहरू। अब त्यस्तो प्लेयरहरूले चाहिँ अब हुन त अहिले अञ्जन पनि आएको छ होइन, अञ्जनहरू भन्दा पनि अब अपकमिङ आइरहेको छ, उनीहरू भर्खर हुँदै आएछ होइन, राम्रो छ होइन। तर तिनीहरू चाहिँ खेल्ने उसमा फरक हो क्या, उसमा चाहिँ अझै उनीहरू चाहिँ मलाई साफ लाग्थ्यो क्या, राम्रो लाग्थ्यो।
जस्तो हामीले सुन्दाखेरि सायद अब हामी पछिको पुस्ताले सुन्दाखेरि पनि मणि शाहलाई चाहिँ नेपालको म्याराडोना भनेर भन्थ्यो क्या दाइ क्या। मतलब त्यसरी हामीले सुनेको चाहिँ मणि शाहको एक खालको पिक्चर चाहिँ म्याराडोनासँग कम्पेयर हुन्थ्यो दाइ होइन? तपाईँ आफै पनि खेलेको हिसाबले चाहिँ
होइन मणि दाईको कस्तो भन्दाखेरि जस्तो लेफ्ट फुट चाहिँ अचुकै थियो होइन, त्यस्तो लेफ्टमा पास अधिकांश गोल हुन्थ्यो क्या, फ्रिकिकहरू पनि राम्रो गोल हुन्थ्यो होइन। र उहाँको जस्तो बल फाल्ने स्टाइलहरू पनि कस्तो ठ्याक्कै ठाउँमा धेरै मिहिनेत नगर्नुपर्ने क्या, बल ठ्याक्कै फाल्न सक्ने क्षमता क्या। र उहाँले बल पाएपछि चाहिँ जस्तै म बिट गर्नुहुन्थ्यो क्या,
भनेको त म्याराडोना जस्तै नै हो त है।
जस्तो हाम्रो नेपालको हिसाबमा त्यस्तै नै हो। तर उहाँले चाहिँ जस्तो अब प्रेसर कपतिर पनि उहाँले अलिकति आफ्नो उसमा डिसिप्लिनमा बसेको भए चाहिँ त्यो दाइ त धेरै राम्रो हुन्थ्यो। अलिकति आफ्नो उसमा बस्न सक्नु भएन त्यो दाइ चाहिँ, अलिकति आफ्नो मैले पनि म खेलाडी हो, म यस्तो हो भनेर अलिकति मेन्टेन गरेको भए चाहिँ त्यो दाइ त लामो समय पनि हुनुहुन्थ्यो होइन। त्यो एकदमै हो क्या। पछि
जस्तो नेपाली फुटबलमा दाइ, नेपाली फुटबलमा चाहिँ दुईवटा चिजहरू एकदमै धेरै जोडिने गर्छ क्या। एउटा चाहिँ डिसिप्लिन होइन, मतलब एक खालको चाहिँ पछिसम्म पनि हामीले देख्यौँ खेलाडी कारवाहीमा परेको होइन, आउट अफ डिसिप्लिन गयो भनेर। अर्को चाहिँ मदिरा, अल्कोहल सेवन। हामीले जस्तो मणि शाहकै केसमा पनि हेऱ्यौँ भने पनि त्यो अल्कोहल चाहिँ काहीँ न काहीँ उहाँको लाइफमा
होइन यस्तो त्यो थियो। जस्तो अब म खेल्छु, म अलिकति लामो समय खेल्छु, म आफ्नो मेन्टेन गर्छु भन्यो भने चाहिँ त्यो प्लेयरले अलिकति खानपानमा चाहिँ याद गर्नैपर्छ, डिसिप्लिनमा याद गर्नैपर्छ क्या। त्यो भयो भने लङ लास्टिङ हुन्छ क्या। नभए त अब किनभने यो फिजिकल गेम हो नि त, खानपानमा अलिकति याद गर्नै पऱ्यो होइन, राति सुताइमा याद गर्नै पऱ्यो, डिसिप्लिन याद गर्नै पऱ्यो। त्यो मेन्टेन गऱ्यो भने चाहिँ उसले लामो समयसम्म करियर हुन्छ
पछिल्ली पुस्ताको खेलाडीहरू पनि तपाईँको चाहिँ हामीले देख्यौँ नि त दाइ, केही खेलाडीहरू तपाईँको चाहिँ ट्रेनिङै भएको बेला पनि बाहिर गएको भनेको त्यो खेलाडीले चाहिँ आफ्नो त्यो एउटा पपुलारिटी, एउटा जुन एउटा आफ्नो हेल्थलाई मेन्टेन गर्न नसकेको अथवा त्यसलाई थाम्न नसकेको अवस्था हुँदै
होइन। त्यो हो। अब अहिले मिडिया एकदम उसमा छ होइन, पहिला पहिला त्यो जमाना मिडियाहरू थिएन होइन। त्यतिखेर फेरि कस्तो भने सब डिसिप्लिन प्लेयर, डिसिप्लिनमा बस्ने प्लेयरहरू थियो होइन। अहिले जस्तो एकदम त्यो ऊ थिएन होइन, सामीसँग छाएको थिएन। त्यतिखेर जो मान्छेले मेन्टेन गरेको छ लामो समयसम्म खेलेको छ। अहिले पनि राम्रो प्लेयर आउँछ, सर्ट पिरियडमा जान्छ क्या। जो मान्छेले मेन्टेन गरेको छ लामो समयसम्म खेलेको छ। अब किरण चन्द्र भन्नु लामो समय खेलेको छ, उसले आफ्नो मेन्टेन गरेको छ नि त। चन्द भाइले राम्रोसँग खेलेको छ, राम्रो समय गयो नि त ऊ। जसले आफ्नो मेन अरूभन्दा पनि डिसिप्लिन मेन्टेन गर्ने जो मान्छेले गर्छ उसले आफ्नो सबै कुरा याद गरेको हुन्छ क्या। र त अरू आएको छ सर्ट सर्ट सर्टमा गएको छ क्या, कोही विदेश प्लान भयो, कोही चाँडै घाइते भयो होइन। अब यो त फिजिकल गेम हुनाले आफूले पनि मेन्टेन गर्नु पऱ्यो, फिजिकल फिटनेस गर्नु पऱ्यो, खुवाइ पनि ध्यान दिनु पऱ्यो, त्यो पछि आफू दुष्ट हुन्छ नि त। अब पहिला पहिला चाहिँ लामो समयसम्म खेल्ने भनेको त्यो पनि हो। अहिलेको चाहिँ कस्तो भने सर्ट पिरियडमा सर्ट पिरियडमा हेरिरहेको छ, जसले मेन्टेन गरेको छ ऊ लामो समयसम्म बसेको छ। भन्नाले किरण जमान भयो, चन्द भाइहरू भयो, लामो समय छ नि त।
भनेको बेसिक चिजहरू भनेको चाहिँ कस्तो हुन्छ दाइ, यो चिजहरू भयो भने चाहिँ त्यो चाहिँ लामो समयसम्म जान्छ भन्ने।
मेन खानपान भयो, सुताइ भयो, अब अन्य कुरा गर्नु भने ट्रेनिङ रेगुलर गर्नु पऱ्यो, डिसिप्लिनमा बस्नु पऱ्यो, त्यो पछि लामो समय गइहाल्छ, मिहिनेत गर्नु पऱ्यो, त्यति त हो नि। एउटा खानपान सुताइ, अब खानपान याद गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, ट्रेनिङ रेगुलर गर्नु पऱ्यो।
त्यति बेला पनि दाइ जस्तो तपाईँहरूकै पालामा पनि त जस्तो खेलाडीहरू ट्रेनिङभन्दा बाहेक रमाइलो गर्ने त हुन्थ्यो होला नि त होइन? के
त्यस्तो हाम्रो पालामा चाहिँ त्यही रमाइलो त्यही नै हुन्थ्यो। हामी आयो खेल्यो, त्यहीँ बसेर रमाइलो गऱ्यो होइन। अझ कति समय त हामी रङ्गशालामा खेल्दाखेरि अब म घरै जान थिएँ होइन, त्यहीँ शिवराम भन्ने दाई हुनुहुन्थ्यो होइन, त्यहीँ खाजा खायो, त्यहीँ खाना खायो अऱ्यो, त्यहीँबाट फेरि ट्रेनिङ गर्न आयो होइन। फेरि घर गएर आएर पकाएर खानु ओर्नु भन्दा त्यहीँ बस्ने होइन। त्यो न मेरो साथी नरेन्द्र गएर खाना खान्थेँ म होइन, हामी खाना खान्थ्यौँ, त्यहीँ खान्थ्यौँ, त्यहीँ बस्थ्यौँ होइन।
नरेन्द्र श्रेष्ठ
अब किन गएर फेरि खाना पकाएर खाएर आउनुभन्दा अझ फेरि बेलुका टाइममा त्यहीँ नै खान्थ्यौँ हामीले होइन। अब त्यो चाहिँ हाम्रो रमाइलो भन्ने त्यहीँ नै थियो क्या। जस्तो गेम सिद्धेपछि पनि हामी रमाइलो गरेर त्यहीँ बस्थ्यौँ हामी आफ्नो उसमा ट्रेनिङ सिधै आयो, त्यहीँ साथीभाइ गयो रमाइलो गयो अनि पछि ला घर गयौँ होइन। जस्तै हामी बाहिर गएर रमाइलो गर्ने, यस्तो जाने उस्तो भने त्यो ग्रुप गरेर बाहिर होटलमा खाने भने तर पैसा पनि हुँदैन थियो एउटा कुरो होइन हामीसँग। अनि त्यो पनि त्यस्तो चलन पनि थिएन क्या। हामी चाहिँ साथीभाइ बस्यो, चिया खायो, त्यहीँ हल्ला गरेर त्यहीँ रमाइलो गरेर त्यहीँ थाक्यो हुन्छ घर गयो सुत्यो, फेरि भोलि आयो, त्यस्तो थियो। अब अहिले चाहिँ कस्तो भने अब त्यतिखेर पैसा अलिकति ऊ थियो होइन, अरू त्यो थियो। अब अहिले त पैसा सस्तो भयो, अरू कुरा पाइने धेरै ऊ भयो होइन। अनि इन्टरटेनमेन्ट गर्ने सामान पनि धेरै, साधनहरू पनि धेरै आयो अहिले। त्यस्तो थिएन। त्यो भनेको खालि साथीभाइ जम्मा भयो, खेल्यो, त्यहीँ जम्मा गयो, त्यहीँ आयो, त्यस्तो थियो नि त। त्यस्तो भएको हुनाले पनि हो।
जस्तो तपाईँ 2000मा नेसनल टिममा ब्याक भइसकेपछि नि दाइ, जस्तो नेसनल टिमले चाहिँ के गर्ने भन्ने त दाइ, जस्तो बेसिकली नेसनल टिमले गर्ने टार्गेट, राख्ने टार्गेट होइन, नेसनल टिमले फिल गर्ने ल्याप्सेस चाहिँ के हुन्थ्यो त्यति बेला?
त्यतिखेर कस्तो थियो भने हामीले यहाँबाट पार्टिसिपेट गर्ने हो, मिहिनेत गरेर जाने हो। ल्याप्सेस भनेको चाहिँ अब हामीभन्दा अब सार्क स्तरीय लेभलको चाहिँ एउटै लेभलको प्लेयर जस्तो भयो हामीहरू होइन, कहिले जित्यो कहिले जित्यो हुन्थ्यो। अब बाहिर लेभलमा जाँदाखेरि चाहिँ हाम्रो अब स्ट्यामिना, फिजिकल फिटनेस होइन, अब हामीभन्दा अब फिजिकल फिटनेस पनि हाई हुन्थ्यो, त्यसले गर्दा पनि हामीलाई अलिक गाह्रो हुन्थ्यो। अनि त्यतिखेर अब हामीले सुरु सुरुमा अब हाम्रो त्यति ग्राउन्ड राम्रो, अहिले चाहिँ रङ्गशाला ग्राउन्ड राम्रो छ, त्यति ग्राउन्ड राम्रो थिएन, बाहिर एकदम ग्राउन्ड राम्रो भयो होइन। त्यति ग्राउन्ड राम्रो भएपछि त्यो हार्ड ग्राउन्डमा खेलेको सब ग्राउन्ड खेल्दा त चाँडै थाकिन्थ्यो होइन। अब ग्राउन्डमा खेल्दाखेरि त्यो जस्तो यहाँ हार्ड ग्राउन्डमा खेल्दा बल छोटा बाहिर जान्छ, त्यो बाहिर जाँदैन थियो होइन, त्यो अन्दाज गर्न सकिँदैन थियो, अलिकति गाह्रो हुन्थ्यो हामीलाई। त्यतिखेर अब जस्तो नेसनल टिमलाई हामीलाई पैसा दिन्थ्यो होइन, त्यो त्यतिखेर हामीलाई त्यो पैसा राम्रै हो होइन।
कति हुन्थ्यो पैसा त त्यति बेला?
त्यतिखेर सुरुमा पढ्दाखेरि 1500 दिन्थ्यो, पछि 3000 दिएको थियो होइन, त्यो मासिकमा दिन्थ्यो होइन।
भने मासिक कि पर म्याच?
मासिकमा दियो भने कहिलेकाहीँ तलमाथि हुन्थ्यो, आफ्नो पार्छ, त्यो पनि हाम्रो राम्रै हो त्यतिखेर। पछि अब अहिले त त्योभन्दा माथि धेरै छ अहिले केटाहरूको होइन, त्यो समयअनुसार राम्रो हुँदै आएको छ। तर अरू देशको भन्दा त हाम्रो अब उसमै छ होइन। अब हाम्रो देश परिस्थिति काल सबै हुन्छ नि त त्यो।
भनेको नि त जस्तो साउथ एसियामा चाहिँ एकदमै धेरै इन्डिभिजुअल लेभलमा चाहिँ गणेश थापा भनौँ अथवा मणि शाह भनौँ अथवा राजु काजी शाक्य भनौँ, उहाँहरूको नाम चाहिँ एकदमै चलेको, तर त्यो नेसनल टिमले चाहिँ ट्रफी ल्याउन नसकिरहेको अवस्थाको जुन प्रेसर थियो नि दाइ,
यस्तो छ, त्यो चाहिँ कस्तो भने इन्डिभिजुअल राम्रो पनि हुनुहुन्थ्यो होइन। यो त ग्रुप गेम हो नि त। ग्रुप गेममा चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ अब रिजल्ट पनि आएको छ, कहिले रिजल्ट नआउनु पनि सक्छ, 50-50 हो नि त हाम्रो त्यो।
तर सधैँभरि नआउने भन्ने त हुँदैन नि त।
सधैँभरि नआउने त पहिला राजदाहरूको पनि आएको थियो, गणेश दाईको आएको थियो पहिला होइन। अब त्यो अब कस्तो भने हाम्रो जुन स्तरले विकास हुनुपर्ने होइन, त्यो हिसाबले विकास नभए पनि भयो, उनीहरूको माथि विस्तार हुँदै गयो होइन। हाम्रो त्यति त्यही स्तरमै आयो क्या हाम्रो चाहिँ। इन्डिभिजुअल प्लेयर राम्रो भयो होला, तर ग्रुपमा अलिकति त्यति ऊ थिएन
पुलिसमा जागिर खाने भनेको चाहिँ एउटा खेलाडीले त्यहाँ चाहिँ पुलिसमा चाहिँ पैसा आउँछ, खेल्न पनि पाइन्छ भन्ने त हुन्थ्यो नि त होइन?
होइन। मैले सोचेको, मैले गएको सोचेको त्यही हो। मैले सोचेको चाहिँ मलाई खेल्ने इच्छा मरेको थिएन होइन, इच्छा म खेल्छु भन्ने थियो मलाई होइन। अनि त्यतिखेर मलाई एक ठाउँमा जागिरको पनि कुरा आएको थियो, तर मलाई खेल्ने मन लागेर चाहिँ म पुलिसमा गएको। यो मैले इन्टरभ्यूमा पनि मेरो असैको इन्टरभ्यू दिँदाखेरि होइन, त्यतिखेर मेरो 19 गते मेरो उप जहाँ इक्जाम परेको थियो होइन, इक्जाम पर्दा मैले इन्टरभ्यूको दिन मैले सारेको थिएँ। अनि सार्दाखेरि मेरो लगभग 26 कि 27 गते परेको थियो होइन। त्यतिखेर त म त अब सारेको म लास्टमा पऱ्यो नि त, हामी 10 बजे पुगेको थियौँ होइन। इन्टरभ्यू जाँदा म त लास्टमा गएँ, म लगभग 4 बजे गएको थिएँ होइन। 4 बजे जाँदा त अब इन्टरभ्यू सरहरू सबै बस्नु भएको थियो होइन। त्यतिखेर म जनकपुर चोटकानाबाट चाहिँ हामी त्यो रूपक राजेश्वर गोल्ड कप पछाडि सेकेन्ड भएको थियौँ हामी होइन। अनि मैले आफ्नो खेलाडीको उसले चाहिँ मैले प्रमाणपत्र लगाएको थिएँ क्या। त्यतिखेर अब सोध्दै होइसिन्थ्यो, सोध्दै भएपछि त्यो इन्टरभ्यू लिन सोध्दै गर्दाखेरि चाहिँ मलाई पछाडिको उहाँ त यस्तो प्लेयर हुनुहुन्छ भनेर देखाउनु भयो, त्यो हाम्रो रूपा सरको देखाउनु भयो। अनि उनले हेर्नुभयो, अनि हेरेपछि अनि तिमी प्लेयर हो भने होइन, म खेल्ने हो, प्लेयर हो भनेपछि ए। अनि त्यहाँबाट त्यतिखेर वर्ल्ड कप भर्खर दिएको थियो। अनि त्यो प्लेयरको भावनाले अरू नर्मल कुरा सोधेपछि त्यो कुरा पनि सोध्नु भएको थियो क्या मलाई। अनि त्यो सोद्धा सोध्दै उहाँहरूलाई खाजा पनि आयो, खाजा चियाहरू आयो। अनि मलाई सोध्नुभयो चिया खानुहुन्छ भनेर सोध्नुभयो होइन। बिहान थिएपछि के पनि खाएको छैन, पाए त खान्छु नि भने मैले होइन। अनि उहाँले दिनुभयो, चिया पनि खाएँ, चिया राखेँ। अनि त्यो त्यतिखेर वर्ल्ड कप सम्बन्धी सोध्नुभयो होइन। अनि त्यो सबै कुरा भनेपछि ए भन्नुभयो, अनि ए भन्नुभयो, त्यहाँदेखि सिधै म निस्केको। त्यो एस्कोबारलाई त्यतिखेर चाहिँ त्यो गोली हानेर मारेको थियो होइन, त्यो सम्बन्धी सोध्नु भएको थियो मलाई होइन। त्यो यस्तो हो, कोलम्बियाको एस्कोबारलाई मार्दा चाहिँ यस्तो हो, सायद बेटिङको उसमा होला, त्यस्तै ऊ होला केही होला भन्ने सोचेँ मैले चाहिँ होइन। त्यतिखेर हामी एकदम भाषण पनि हेरिसकेको थिइनँ मैले खेलाडीको नाताले। अनि पछि त्यो भयो, भएपछि पछि नाम निस्क्यो, नाम निस्केपछि ट्रेनिङमा गएको हो। अनि ट्रेनिङमा गएर अब कन्टिन्यू गेममा आउनु थालिहालेँ।